कार्टुनबाट यस्तो र्याक कसरी बनाउने भनेर धेरैजनाले मलाई प्रश्न सोध्नु भएको थियो। अनि यो कार्टुनको र्याक मन पराइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि यो पहिले बनिसकेको भएर म तपाईहरुलाई एउटा डिजाइन मार्फत कसरी बनाउने भनेर देखाउँछु है त। मोबाइललाई यसरी 90 डिग्रीमा फर्काउनुहोस् अनि यो साइजको कार्टुन काट्नुहोस् पहिला। अब तपाईसँग कति धेरै कार्टुन छ अथवा कति बाक्लो कति दह्रो कार्टुन छ त्यो अनुसार फरक पर्छ। यदि बाक्लो वा बलियो छैन भनेदेखि 2-3 लेयर थप्न सक्नुहुन्छ। यो केसमा चाहिँ मैले 3 लेयर 4 लेयर थपेको छु, 4 लेयर थपेर बाक्लो बनाएको छु। अनि साइडमा यसरी छोडेको छु ताकि पछि अर्को पार्ट जोड्नलाई सजिलो होस्। यो दुईटा बनाउनुहोस्। अनि यो बनाइसकेपछि फेरि अर्को बनाउनुहोस्। यो चाहिँ बिचमा होराइजेन्टल्ली भनौँ न तेर्सो रूपमा राख्ने सपोर्टर हो, बिचमा डिभाइडर भनौँ न। यो पनि दुईटा बनाउनुहोस्। त्यसपछि यो छ, यो चाहिँ दायाँ र बायाँ राख्ने, दायाँ र बायाँ राख्ने, बिचमा यसरी चिरेको छु मैले ताकि त्यो भनौँ न तेर्सो राख्ने त्यो डिभाइडर जोड्नलाई सजिलो होस् भनेर। तपाईहरुले पनि आफूलाई कस्तो साइज चाहिएको छ, कत्रो चाहिएको छ त्यो अनुसार काट्न सक्नुहुन्छ, त्यो अनुसार साइज मिलाउन सक्नुहुन्छ है त। यो पनि दुईटा बनाउनु होला। त्यसपछि अर्को रहेको छ, यो चाहिँ 6वटा बनाउनु होला। यो चाहिँ होराइजेन्टल ठाडो डिभाइडर हो। त्यसपछि अब बनिसकेका सबै पार्ट्सहरूलाई यसरी जोड्नुहोस् है त। हेर्दाखेरि सजिलो नलाग्न सक्छ। अब आउने भिडियोहरूमा पनि म अझै राम्रो तरिकाले बुझ्ने हिसाबले पनि देखाउँदै जान्छु। बुझ्नुभयो भने बनाउने कोसिस गर्नुहोला, बुझ्नु भएन भने पनि फेरि सोध्नुहोला अथवा आउने भिडियोहरू हेर्दै जानुहोला है त। अनि यसरी नै बनाउँदाखेरिमा यस्तो बन्न गयो। अब तपाईँले कपडा राख्न सक्नुहुन्छ, बुक राख्न सक्नुहुन्छ तपाईँको आफ्नो सोच अनुसार है त। हस्, धन्यवाद।